यी हुन् नेपालका 12 जना राजाहरू। कुन राजाले कति वर्षसम्म राज गरेका थिए? पृथ्वीनारायण शाह गोर्खा राज्यका अन्तिम राजा र आधुनिक नेपालका पहिलो राजा हुन्। विक्रम सम्वत 1779 पौष 27 गते जन्मेका पृथ्वीनारायण शाह विक्रम सम्वत 1799 चैत्र 25 गते 20 वर्षको उमेरमा राजा बनेका थिए। 20 वर्षको उमेरमा राजा बनेर 32 वर्षसम्म राज गरेपछि विक्रम सम्वत 1831 माघ 1 गते 52 वर्षको उमेरमा उनको मृत्यु भएको थियो। पृथ्वीनारायण शाहको मृत्यु भइसकेपछि उनका छोरा प्रताप सिंह शाह नेपालको दोस्रो शाहवंशीय राजा बनेका थिए। प्रताप सिंह शाहको जन्म विक्रम सम्वत 1808 वैशाख 5 गते भएको थियो। उनको शासनकाल जम्मा 2 वर्ष 3 महिना 9 दिन मात्र रह्यो। विक्रम सम्वत 1834 को मङ्सिर महिनामा उनको 26 वर्षकै उमेरमा मृत्यु भएको थियो। प्रताप सिंह शाहको मृत्यु भइसकेपछि प्रताप सिंह शाहका छोरा रणबहादुर शाह नेपालको तेस्रो शाहवंशीय राजा बनेका थिए। विक्रम सम्वत 1832 ज्येष्ठ 13 गते जन्मेका रणबहादुर शाह राजा बनेको बेला उनको उमेर जम्मा 2.5 वर्ष मात्र थियो। रणबहादुर शाहले जम्मा 21 वर्षसम्म राज गरेका थिए। उनले विक्रम सम्वत 1855 फागुन 27 गते सत्ता त्यागेका थिए। विक्रम सम्वत 1863 वैशाख 24 गते उनको 29 वर्षको उमेरमा मृत्यु भएको थियो। रणबहादुर शाहले सत्ता त्यागिसकेपछि उनका छोरा गिरबाणयुद्ध विक्रम शाहलाई नेपालको चौथो शाहवंशीय राजा बनाइएको थियो। विक्रम सम्वत 1854 कार्तिक 6 गते जन्मेका गिरबाणयुद्ध विक्रम शाह जब नेपालको राजा बने त्यति बेला उनको उमेर जम्मा 1.5 वर्ष पनि पुगेको थिएन। विक्रम सम्वत 1855 फागुन 28 गते जन्मेका गिरबाणयुद्ध विक्रम शाहले विक्रम सम्वत 1873 मङ्सिर 8 गतेसम्म जम्मा 18 वर्षसम्म राज गरेका थिए। यिनको 20 वर्षको उमेरमा विक्रम सम्वत 1873मा मृत्यु भएको थियो। त्यसपछि गिरबाणयुद्ध विक्रम शाहका छोरा राजेन्द्र वीर विक्रम शाह नेपालको पाँचौं शाहवंशीय राजा बनेका थिए। विक्रम सम्वत 1870 मङ्सिर 20 गते जन्मेका राजेन्द्र विक्रम शाह 3 वर्षको उमेरमा विक्रम सम्वत 1873 मङ्सिर 8 गते नेपालको राजा बनेका थिए। 30 वर्षसम्म राज गरेका राजेन्द्र विक्रम शाहको विक्रम सम्वत 1938मा 67 वर्षको उमेरमा मृत्यु भएको थियो। राजेन्द्र विक्रम शाहपछि विक्रम सम्वत 1883 असोज 20 गते जन्मेका राजेन्द्र विक्रम शाहका छोरा सुरेन्द्र विक्रम शाह विक्रम सम्वत 1904 वैशाख 31 गते नेपालको छैठौं शाहवंशीय राजा बनेका थिए। सुरेन्द्र विक्रम शाह पिता राजेन्द्र विक्रम शाहको मृत्यु हुनुभन्दा पहिले नै राजा बनिसकेका थिए। 35 वर्षसम्म राज गरेका राजा सुरेन्द्र विक्रम शाहको मृत्यु पिता राजेन्द्र विक्रम शाह भन्दा 2 महिना पहिले नै 1938मै 51 वर्षको उमेरमा भइसकेको थियो। सुरेन्द्र विक्रम शाहको मृत्यु भइसकेपछि उनका नाति पृथ्वी वीर विक्रम शाह नेपालको सातौं शाहवंशीय राजा बनेका थिए। विक्रम सम्वत 1932मा जन्मेका पृथ्वी वीर विक्रम शाहलाई जम्मा 6 वर्षको उमेरमा राजा बनाइएको थियो। 33 वर्षसम्म राज गरेका पृथ्वी वीर विक्रम शाहको विक्रम सम्वत 1968 सालमा 36 वर्षको उमेरमा मृत्यु भएको थियो। यिनको मृत्यु भइसकेपछि यिनका छोरा त्रिभुवन वीर विक्रम शाह नेपालको आठौं शाहवंशीय राजा बनेका थिए। विक्रम सम्वत 1963 असार 17 गते जन्मेका त्रिभुवन वीर विक्रम शाह विक्रम सम्वत 1968 मङ्सिर 6 गते नेपालको राजा बनेका थिए। उनी राजा बन्दा उनको उमेर जम्मा 5 वर्षको मात्र थियो। दुई पटक गरेर जम्मा 43 वर्षसम्म शासन गरेका राजा त्रिभुवन वीर विक्रम शाहको विक्रम सम्वत 2011 फागुन 30 गते 48 वर्षको उमेरमा मृत्यु भएको थियो। राजा त्रिभुवन वीर विक्रम शाहको मृत्यु भइसकेपछि उनका छोरा महेन्द्र वीर विक्रम शाह नेपालको नौ शाहवंशीय राजा बनेका थिए। विक्रम सम्वत 1977 ज्येष्ठ 30 गते जन्मेका राजा महेन्द्रले विक्रम सम्वत 2011 चैत्र 1 गतेदेखि सत्ता सम्हालेका थिए। लगभग 17 वर्षसम्म राज गरेका राजा महेन्द्रको विक्रम सम्वत 2028 माघ 17 गते 51 वर्षको उमेरमा मृत्यु भएको थियो। राजा महेन्द्रको मृत्यु भइसकेपछि उनका छोरा वीरेन्द्र वीर विक्रम शाह नेपालको दशौं शाहवंशीय राजा बनेका थिए। विक्रम सम्वत 2002 पौष 14 गते जन्मेका वीरेन्द्र वीर विक्रम शाह 26 वर्षको उमेरमा विक्रम सम्वत 2028 सालमा राजा बनेका थिए। 29 वर्षसम्म राज गरेका वीरेन्द्र वीर विक्रम शाहको 2058 साल जेठ 19 गते 55 वर्षको उमेरमा राजदरबार हत्याकाण्डमा मृत्यु भयो। राजा वीरेन्द्र वीर विक्रम शाहको मृत्यु भइसकेपछि घाइते भएर कोमामा रहेका उनका छोरा दिपेन्द्र वीर विक्रम शाहलाई नेपालको 11औं शाहवंशीय राजा भनेर घोषणा गरियो। विक्रम सम्वत 2028 असार 13 गते जन्मेका दिपेन्द्र वीर विक्रम शाहको विक्रम सम्वत 2058 जेठ 21 गते 29 वर्षको उमेरमा मृत्यु भएको थियो। राजा दिपेन्द्र वीर विक्रम शाहको मृत्यु भइसकेपछि शाह वंशका अन्तिम राजा वा नेपालका 12औं राजा बने ज्ञानेन्द्र वीर विक्रम शाह। विक्रमसम्म 2004 असार 23 गते जन्मेका राजा ज्ञानेन्द्र शाह विक्रमसम्म 2058 जेठ 21 गते राजा बनेका थिए। 7 वर्षसम्म शासन गरेका ज्ञानेन्द्र शाहले 2065 ज्येष्ठ 15 गते सत्ता त्यागेका थिए। अनि यसरी नै 240 वर्षको लामो राजतन्त्र समाप्त भयो र नेपालमा गणतन्त्रको स्थापना भयो।